कहिल्यै शान्ति दिएनन् रवि लामिछानेलाई। दुई दुईचोटि चुनाव जितेको एउटा मान्य 50,000 भोटले जितेको। अब मार्नु सिवाय अरू केही पनि छैन, सबै त्यति गरिसके। को हो बालेन शाह राजालाई चिठी लेख्ने? राजालाई चिठी लेखेको थिएन भने बालेन शाहको विकल्पमा सुनिता डङ्गोल आज पनि निस्किन सक्ने थिएनन्। यी दलहरूले जे जे दिन्छौँ भनेर जनतालाई आश्वासन दिएर ल्याएको व्यवस्था थियो, केही पनि दिन सकेन। गणतन्त्र लोकतन्त्रको नाममा लुटतन्त्र मचिएको छ। ज्ञाने चोर देश छोड भनेर आवाज उठाउने मान्छेहरू आज राजा आऊ देश बचाऊ भन्नेमा आइसकेको अवस्था छ। भ्रष्टाचारले चरम सीमा नागेको छ। भ्रिकुटी कागज कारखानाको कागज त जापानको पैसा बन्थ्यो त्यति बेला। आज 80 लाख नेपालीहरू विदेशी हुनु परेको छ। बाबुआमा मरे भने बोक्ने मान्छे छैन नेपालमा। तपाईँ नेपाली जनताले चिन्नु भएन, त्यसैको परिणाम आज तपाईँ दुःख भोग्दै हुनुहुन्छ। माओवादीले चुनावै नलडिकन 84वटा सिट राजाले दान दिएर पाएको संसदको दान, त्यसैले राजा हटायो। राजा ज्ञानेन्द्र हत्यारा होइन। यिनीहरूले छोड्थे राजालाई? यसको धेरै खोजी गऱ्यौँ भने हामी पर्छौँ भन्ने पनि थाहा छ यिनीहरूलाई। राजाले पार्टी बनाउने होइन, राजाले देशको संरक्षण गर्ने। प्रचण्डको पनि राजा ज्ञानेन्द्र नै हुन्, केपी ओलीको पनि राजा ज्ञानेन्द्र नै हुन्। उसले राजा चिन्ने बित्तिकै भनेको त ऊ त जेलमा जान्छ नि त। 17,000 मान्छे मारेको छ। धर्मप्रसाद ढकाल भन्ने एकजना मान्छे पछाडिबाट बन्जाराले टाउका हानेर मारेको र 14 वर्ष जेलमा बसेको केपी ओली के को राजा राजबन्दी मुद्दा हुन्छ त्यहाँ। अरबौँ पैसा देशको लुटिएको छ। नेपाल यस्तो एउटा मुलुक हो जहाँ वेद व्यासले वेद लेखेको ठाउँ, पैसा खाएर बर्मलुट गरेर झुक्याएर धर्मनिरपेक्ष भित्र्याएका हुन्। दुई चारजना यी लट्ठैत नेताहरूले आज पैसा खाएर देशको अस्तित्व बेच्ने, पहिचान बेच्ने यी चोरहरूले, तस्करहरूले मास्न सक्ने थिएन। पृथ्वीनारायण शाहको शालिग भत्काउने अनि मार्क्स, लेनिन, स्टालिन, एङ्गिल्स, माओवादीका फोटा पूजा गरेर देशमा शासन सत्ता गर्ने अनि उनै चोरहरू ठुला कुरा गर्ने। पक्रिने पुलिस एमाले, मुद्दा हेर्न सरकारी वकिल एमाले, अख्तियारमा एमाले, लोकतन्त्रको नाम लिने अनि केपी ओलीको निरङ्कुशतासँग सबैले मानिदिनु पर्ने। पुलिस एउटा पार्टीको भर्ती केन्द्र जस्तो र पार्टीको भातृ सङ्गठन जस्तो अवस्था भएको छ। जिल्ला अदालतमा एमाले, पुनरावेदन अदालतमा एमाले, सर्वोच्च अदालतमा एमाले। अब कहाँबाट कारवाही हुन्छ? प्रसाईजीलाई राजाले अब राज संस्था पुनर्स्थापना गर्नका लागि तिमी अगाडि बढ, सबै कुरामा म छु भनेर राजाले भनेको छैन। जसले जनता मारेर ल्याएको शासन छ उसलाई जनताप्रतिको माया हुँदैन, उसले फेरि मार्छ। हिजो अस्ति नै मारिहाल्यो, उनीहरू त मारेर आएका हुन् नि त। राजाको पक्षमा जनमत नेपालमा 85% भन्दा बढी छ। यो गणतन्त्रलाई खारेज गरेनन् भने यो गणतन्त्रले नेपाल देश भन्ने खारेज गर्दैछ, यो फरक पर्दैन। राजा कहिल्यै पनि पूर्व हुँदैन। राजा पूर्व हुन्छ भने बाबु पनि पूर्व बाबु भन्न सकिँदैन। जुन राजाले श्रीपेच ओढ्दा रुने, दरबार छोड्दा हाँस्ने राजा आज कहीँ कुनै संसारमा छैन।
स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार, एकदम आराम छु।
सन्चै हुनुहुन्छ? राप्रपामा लामो समयदेखि कार्यरत हुनुहुन्थ्यो, अहिले राजावादी प्लस राप्रपा होइन, धेरै यो कुराहरू हामीले देखिरहेका छौँ सडकमा।
हजुर हजुर।
थोरै विश्लेषण गरिदिनुहोस् न, राजा किन चाहियो? 17 वर्ष त भइसक्यो गणतन्त्र आएको, अब राजा किन चाहियो?
जब 62-63 को आन्दोलनपछि राजासँग एउटा सात दल माओवादी र राजासँग एउटा सम्झौताको माध्यमबाट टुङ्गिएको आन्दोलन थियो। त्यो आन्दोलनले नेपालमा राज संस्था राख्ने, सनातन हिन्दू राष्ट्रलाई कायम राख्ने, 47को संविधानलाई यथावत राख्ने भनेर एउटा सम्झौतामा टुङ्गिएको आन्दोलनबाट पछाडि गएर 65 सालमा राजालाई एम्बुसमा पारियो। जनतालाई सोधिएन, कसैलाई सोधखोज गरिएन। एम्बुसमा पारेर जबरजस्ती रूपमा राजालाई त्यहाँबाट हटाइयो भन्दा पनि राजालाई के हटाउनु र राजाले सहर्ष राम्ररी दरबार छोडेर नागार्जुनतिर सरिबक्सियो। त्यस पछाडि राजाले नजिकबाट देशलाई हेरिराखिबक्सियो। कति देशका कुन कुन देशका राजाहरू उता लखेटिएपछि विदेशिएका छन्, पलायन भएका छन्, तर नेपालको राजा यस्तो राजा जसले नेपालमै बसेर म नेपालीहरूकै अवस्था बुझ्छु भनेर त्यहीँ बसिबक्सियो। त्यस पछाडि आज यो 17 वर्षको पिरियडमा के भयो भने यी दलहरूले जे जे दिन्छौँ भनेर जनतालाई आश्वासन दिएर ल्याएको व्यवस्था थियो, यो व्यवस्थाले केही पनि दिन सकेन, एकदम निराशा मात्रै दिएको कारणले आज फेरि त्यो राज संस्थाको एजेन्डा, हिजो हामीले राज संस्थाकै एजेन्डा लिएर हिँडेका मान्छे हौँ। हामी राप्रपा, हामी त्यति बेला राप्रपा नेपालमा काम गर्थ्यौँ, अहिले पछि आएर राप्रपा भयौँ। हामीले एउटा यस्तो खालको राज संस्था चाहिन्छ नेपालमा, यो नेपाल एउटा भूपरिवेष्टित मुलुक हो, जहाँ एकापट्टि चीन छ, एकापट्टि भारत छ, यस्तो एउटा मुलुकमा, सानो मुलुक रहेको देशमा राज संस्था भएन भने यहाँको राष्ट्रियता कमजोर हुन्छ भनेर हामीले त्यो कुरालाई बुझेरै राज संस्थाको पक्षमा वकालत गऱ्यौँ। जनताले हामीलाई पत्याएनन्, तैपनि पछि गएर अलिकति पत्याउन खोजेका थिए। अब त्यस्तै भयो, राप्रपाका नेताहरूको काहीँ कति अलिकति चुके पनि होला, केही भए पनि होला, कुर्सीको लोभ पनि भयो होला, मोह पनि भयो होला, हरेक कुरा भएकाले गर्दाखेरि राप्रपा अलिक खुम्चिन पनि पुग्यो। राजावादी शक्ति खुम्चिन पुग्दाखेरि सबैलाई एउटा गणतन्त्रवादीहरूलाई शक्ति आर्जन भयो, किनभने अब राजावादी शक्ति कमजोर भयो, अब यहाँ राजा आउने सम्भावना छैन भन्ने भयो। र उनीहरूले राज संस्था रहँदाखेरि नेपालको जस्तो किसिमको एउटा जनताप्रतिको जिम्मेवारी थियो त्यो देशमा, त्यो राज संस्था हटेपछि जनताप्रतिको जिम्मेवारी हटेको कारणले आज बिस्तारै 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 राज संस्थाको पक्षमा बहस यस्तो सुरु भयो, यस्तो सुरु भयो, जहाँ हिजो राजालाई ज्ञाने चोर देश छोड भनेर आवाज उठाउने मान्छेहरू आज राजा आऊ देश बचाऊ भन्नेमा आइसकेको अवस्था छ।
एउटा बच्चा जन्मिसक्यो, अब त्यसलाई पुनः आमाकै कोखतिर ठेल्ने काम भएको होइन। यो यत्रो लामो समयसम्म चाहिँ युद्ध गरेर गणतन्त्र आएको छ देशमा, जुन व्यवस्था अहिले छ त्यसलाई सही मार्गले लाने कि पुनः फेरि व्यवस्थै चेन्ज गर्ने?
त्यो
यो त
यसमा चाहिँ के छ भन्नुहुन्छ भने गणतन्त्रले दिएको उपलब्धि के मात्रै देखियो अहिले साँच्चै भन्ने हो भने गणतन्त्र ल्याउनको लागि कुनै एउटा परिवारलाई, सीमित परिवारलाई समृद्ध बनाउनका लागि मात्रै गणतन्त्र आएको रहेछ भन्ने कुरा त प्रमाणित भइसकेको छ। यहाँ त गणतन्त्र लोकतन्त्रको नाममा लुटतन्त्र मचिएको छ, नेपाली जनतालाई ढाड सेकाइएको छ। हिजो तपाईँको राजाका पालामा बनिएका उद्योग धन्दा कल कारखाना यी सबै बिक्री भइसके। नेपाली जनता आज घरमा एउटा पनि छैनन्। बाबुआमा मर्ने अवस्था भयो भने, बाबुआमा मरे भने बोक्ने मान्छे छैन नेपालमा। यो गणतन्त्रको प्रगति हो। यो गणतन्त्रलाई यदि नेपाली जनता उठेर अब निकट भविष्यभित्रै यो गणतन्त्रलाई खारेज गरेनन् भने यो गणतन्त्रले नेपाल देश भन्ने खारेज गर्दैछ, यो फरक पर्दैन।
अमेरिका जस्तो राज्यहरू पनि त गणतान्त्रिक राज्यहरू हुन्, तिनीहरूमा त फेरि राजतन्त्र चाहिएको छैन।
अर्को कुरा छ त्यसभित्र के छ भने विधिको शासन हुनुपर्छ जुनसुकै ठाउँमा। अमेरिकामा पनि मैले पनि देखेँ, अमेरिकामा विधिको शासन छ, थितिको शासन छ, नियमको पालना छ। त्यहाँ त के छ भने पुलिस पुलिस जस्तो छैन, प्रशासन प्रशासन जस्तो छैन, सिडिओ सिडिओ जस्तो छैन, न्यायाधीश न्यायाधीश जस्तो छैन। न्याय मरेको, पुलिस एउटा पार्टीको भर्ती केन्द्र जस्तो र पार्टीको कार्य के अरे भातृ सङ्गठन जस्तो अवस्था भएको छ। फरक विचार राख्ने मान्छेहरूलाई अहिले दबाउने, कस्तो मुद्दा लगाउने अभियानमा लागिसकेको छ। भ्रष्टाचारले चरम सीमा नागेको छ। यो यस्तो विथिति भएको मुलुकमा गणतन्त्र त्यहाँ टिक्न सक्दैन। किन सक्दैन भने त्यहाँ त जनताको नाममा र जनताको कुरा गरेर आफू कसरी सर्वसम्पन्न बन्ने भन्ने मात्रै दृष्टिकोण भयो।
पञ्चायत व्यवस्था हामीले त देख्न पाएनौँ, धेरैले देख्न पाएका छैनन्। बहुदल देखियो, थोरै बहुदल देखियो, त्यो पछाडि गणतन्त्र त के भइरहेछ देखिराखिएको छ। पञ्चायत व्यवस्था कस्तो थियो?
पञ्चायतमा राजा महेन्द्रले 10 वर्षमा नेपाललाई एउटा काया प्लट गराएको उदाहरण देखिन्छन्। किनभने 2024 सालतिर स्थापना गरिएका उद्योगहरू बाँसबाडी छाला जुत्ता कारखाना, हेटौँडा सिमेन्ट उद्योग, वीरगञ्ज चिनी कारखाना, हेटौँडा कपडा उद्योग, बुटौल धागो कारखाना, हरिसिद्धि इँटा टायल कारखाना, गोर्खाली टायर उद्योग, भ्रिकुटी कागज कारखाना, यस्ता ठुल्ठुला तपाईँको 48वटा उद्योग स्थापना गरेका थिए राजा महेन्द्रले 17 सालदेखि 28 सालसम्मको बिचको पिरियडमा। त्यहाँ आम नेपालीहरूलाई रोजगारी दिने व्यवस्था थियो र त्यो रोजगारीले नपुगेर तपाईँको 40,000 लगभग मान्छेहरू त बङ्गलादेशबाट ल्याएर त्यहाँ रोजगारी दिएको थियो। भ्रिकुटी कागज कारखानाको कागज त जापानको पैसा बन्थ्यो त्यति बेला। हेर्नुहोस्, नेपाल समृद्ध भइसकेको थियो। त्यो 10 वर्षको पिरियडमा मेची महाकाली महेन्द्र राजमार्ग तयार भएको थियो, अरनिको राजमार्ग तयार भएको थियो, कोदारी राजमार्ग तयार भएको थियो, स्कुलहरू प्रशस्तै बनिसकेका थिए। त्यो पिरियडलाई आज यिनीहरूले कहिले लोकतन्त्रको नाममा कहिले गणतन्त्रको नाममा त्यो जम्मै उद्योग बेचेर खाए। आज 80 लाख नेपालीहरू विदेशी हुनु परेको छ।
म मान्छु केही राजाहरू जस्तै महेन्द्र राजा हुनुभयो, वीरेन्द्र राजा हुनुभयो, उहाँहरूले धेरै कुरा गर्नुभएको छ आफ्नो कार्यकालमा, धेरै कुराहरू गर्नुभएको छ।
हो,
तर उहाँहरूले गरेको राम्रो कुरालाई लिएर अहिले पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ वकालत गर्न मिल्छ त?
राजा कहिले पनि पूर्व हुँदैन। राजा पूर्व हुन्छ भने बाबु पनि पूर्व बाबु भन्न सक्नु पर्यो। नेपाल सरकारको राजा, नेपालको राजा, हामी त श्री 5 महाराजधिराज सरकार नै भन्छौँ। यसमा राज संस्थाको इतिहास तपाईँलाई म अलिकति बताउँ। बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेपछि आजसम्म 12-13 पुस्तासम्म आउँदाखेरि भनेको त्यो राजाहरूले स्थापना गरेर जोडिदिएको देशमा उहाँहरूको एउटा नेतृत्वदायी भूमिका छ। मेरो सम्पत्तिको मलाई पो माया हुन्छ त, तपाईँलाई त माया हुँदैन नि मेरो सम्पत्तिको। त्यो जसले सम्पत्ति आर्जन गरेर जोडेको सम्पत्ति हो, त्यो सम्पत्तिको माया भनेको राजाहरूलाई मात्रै हुन्छ। आज नेपालको माया र नेपालीको माया यदि कसैले गर्छ भने राजाहरूले मात्रै गर्न सक्छ, नम्बर 1। नम्बर 2, त्यो वंशाणुक्रममा आज राजा ज्ञानेन्द्रलाई देखिन्छ। राजा ज्ञानेन्द्र कस्ता राजा हुन् भने उदार राजा, फराकिलो छाती भएका राजा। आज कस्ता तुच्छ तुच्छ शब्दहरू प्रयोग गरेर यहाँका यी गणतन्त्रवादी हुँ भन्ने नेताहरूले राजालाई गाली गरेका छन्। तर राजाले म विनोद पोखरेल राजावादीलाई पनि एउटै सम्मान दिएको छ, मेरो नेता कमल थापालाई पनि, राजेन्द्र लिङ्गदेनलाई पनि, तपाईँको जगमान गुरुङलाई पनि, दुर्गा प्रसाईलाई पनि, प्रचण्डलाई पनि, केपी ओलीलाई पनि, देउवालाई पनि एउटै सम्मान गरेको छ, एउटै भाँडामा राखिएको छ। त्यही कारणले राजा राजा हो। एक अर्को कुरा, राजा ज्ञानेन्द्रलाई चाहिँ म कसरी सम्मान गर्छु भने यदि विश्वमा यस्तो एउटा राजा मलाई देखाइदिनुहोस् जुन राजाले श्रीपेच ओढ्दा रुने, दरबार छोड्दा हाँस्ने राजा आज कहीँ कुनै संसारमा छैन। त्यस्तो एउटा पवित्र राजालाई, त्यस्तो एउटा दृढ सङ्कल्प बोकेर नेपाल र नेपाली जनताको निमित्त अब यो दरबार हत्याकाण्डपछि जब मेरा काँधमा जिम्मेवारी आयो, म यो जिम्मेवारीलाई नेपाली जनताको सामान्यमा लैजान्छु भनेर दृढ सङ्कल्प लिएर बसेको एउटा देवता जस्तो राजामाथि आज विभिन्न किसिमका आरोपहरू लगाउँदा चाहिँ हृदय रुन्छ। त्यसैले म के भन्छु भने श्रीपेच ओढ्दा रुने राजा, दरबार छोड्दा हाँस्ने राजा तपाईँ नेपाली जनताले चिन्नु भएन, त्यसैको परिणाम आज तपाईँ दुःख भोग्दै हुनुहुन्छ भनेर भन्ने गरेको छु।
धेरैजसो जनताहरूले आफ्नो दाजुको हत्या गरेको भनेर पनि भन्ने गर्छन्।
हजुर,
अनि आफ्नो दाजुको यदि हत्या गरेको जसलाई चाहिँ हत्यारा भनेर मान्छेहरूले चिनिरहेछन्, उहाँलाई राजा भनेर कसरी स्वीकार्ने?
यो गलत निर्दोष राजा जसले 62-63 को आन्दोलनमा यो आन्दोलनलाई दबाउनु पर्छ, दब्थ्यो। अहिले जस्तो गर्ने हो भने त्यति बेला त्यो आन्दोलनमाथि उठ्नै सक्दैन थियो, किनभने राजासँग सेना थियो, पुलिस थियो, सबै शक्ति थियो है। तर राजाले जनता एकजना पनि मर्नु हुँदैन, जनता मारेर कोसँग शासन गर्ने भन्ने राजा। त्यसैले राजाले सहजतापूर्वक ढङ्गले दरबार छोडिबक्सेको हो। त्यो मरिसकेको 7 वर्ष अगाडि मरेको संसद पुनर्स्थापना गरेर माओवादीले चुनावै नलडिकन 84वटा सिट राजाले दान दिएर पाएको संसदको दान, त्यसैले राजा हटायो। एक अर्को कुरा, दरबार हत्याकाण्डको विषयमा राजा ज्ञानेन्द्र निर्दोष छन्। यसमा विदेशी शक्तिहरूको चलखेल होला, कुनै शक्तिहरू लागेका होलान्, नेपालका राजनीतिक केही राजनीतिक दलहरू लागेका होलान्, तर राजाप्रति यो यस्तो निष्ठा छ, यस्तो विश्वास छ, राजा ज्ञानेन्द्र हत्यारा होइनन्। यदि हत्यारा थिए भने त्यो बेला 17 वर्ष अगाडि जुन बेला 62-63 को आन्दोलनको बेला राजा ज्ञानेन्द्रले दरबार छोड्दै गर्नु परेका बेला ज्ञाने चोर देश छोड भन्दै गरेको बेला यिनीहरूले छोड्थे राजालाई, जेलमा हालिहाल्थे नि। यो निर्दोष छ भन्ने कुरा उनीहरूलाई पनि थाहा छ। यसको धेरै खोजी गऱ्यौँ भने हामी पर्छौँ भन्ने पनि थाहा छ यिनीहरूलाई, त्यसले गर्दा खोजी पनि गर्दैनन्। ज्ञानेन्द्र राजा निर्दोष छन्, निर्दोष छन्, निर्दोष छन्, निर्दोष छन्।
ज्ञानेन्द्र राजा निर्दोष छन् माने। अहिले जसरी जनमत उठिरहेको छ राजा आउनुपर्छ भनेर, अहिले त प्रधानमन्त्री केपी शर्मा ओली, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल भनिराख्नु भएको छ, आऊ न त राजा आऊ, कसरी आउँदो रहेछौ, पार्टी बनाऊ, आऊ चुनावमा लड।
राजाले पार्टी बनाउने होइन, राजाले देशको संरक्षण गर्ने। राजा शासन गर्ने शासक होइन, राजा नेपाली जनताको अभिभावक भएर बस्ने। आउन त आऊ भनेर भन्दा तिनका बाउको वीरता हो राजा त्यहाँ यो देश, अनि राजा उनीहरूसँग चुनावमा प्रतिस्पर्धा गर्न आउनुपर्ने। प्रचण्डको पनि राजा ज्ञानेन्द्र नै हुन्, केपी ओलीको पनि राजा ज्ञानेन्द्र नै हुन्, विनोद पोखरेलको राजा पनि ज्ञानेन्द्र नै हुन्।
प्रचण्डले त रिसेन्टली एउटा इन्टरभ्यूमा केसम्म भन्नुभएको छ नि, ऊ राजै होइन, कहाँ त्यो मान्छे राजा हुन्छ भन्नुभएको छ।
ए बाबा, कसरी चिन्छ त उसले? उसले राजा चिन्ने बित्तिकै भनेको त ऊ त जेलमा जान्छ नि त। 17,000 मान्छे मारेको छ, अरबौँ पैसा देशको लुटिएको छ, ब्याङ्क मात्रै 140वटा जति ब्याङ्क लुटिएको छ। यो सबै निकाल्नुपर्छ, अनि कहाँबाट आउँछन् भनेर नभन्दा ऊ जोगिन्छ त। राजा आयो भने त ऊ त पर्छ नि त।
यो त छोड्दैन नि त जनताले, कहाँ छोड्छन् र?
अहिलेको समयमा राज संस्था वापस ल्याइयो भने कसरी हेर्न चाहनुहुन्छ राजालाई चाहिँ?
अब यहाँ दुईटा कुरा छन्, एउटा राजतन्त्र भन्ने कुरा छ, एउटा राज संस्था भन्ने कुरा छ। राजतन्त्र भनेको पञ्चायतलाई राजतन्त्र भनिन्थ्यो है, बहुदल के अरे दल बिनाकोलाई। यो चाहिँ राज संस्था, यो चाहिँ एउटा अभिभावकीय संस्था, राज संस्था रहन्छ। राजा संविधानभित्र बसेर अभिभावकको रूपमा बस्छन्। राजनीति त यिनै दलहरूले गर्छन् नि, भोलि प्रचण्डले पनि चुनाव जितेर आउन सक्छ, देउवाले पनि जितेर आउन सक्छ, ओलीले पनि जितेर आउन सक्छ, पार्टी उनीहरूकै हुन सक्छन्, उनीहरूले चुनाव जित्ने हुन्, उनीहरूले सरकार बनाउने हुन्। तर अभिभावकत्व राजाले लिइसकेपछि के हुन्छ भने त्यो देशमा थिति बस्छ। थिति बसेपछि लुट्नेले लुट्न सक्दैन। अस्ति लिङ्गदेनजीले एउटा संसदमा साह्रै राम्रो कुरा बोल्नु भएको छ, उड्नै नसक्ने प्लेन किन्ने तपाईँ पैसा खाने, प्लेन बसाउनै नसक्ने एयरपोर्ट बनाउने तपाईँ पैसा खाने। त्यो खालको विकृति राज संस्था त्यहाँ राजा अभिभावक रह्यो भने हुँदैन। विधिको शासन चलेर जान्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिन्छ। भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेको पैसाहरू फिर्ता ल्याएर राष्ट्रिय ढिकुटीमा राखेर त्यसलाई विकास निर्माणका काममा लगाउन सकिन्छ भन्ने उद्देश्य मात्रै हो।
हजुरको कुरा सुन्दा हजुर चाहिँ राज संस्थाको पक्षधर हुनुहुन्छ, राजतन्त्रको होइन।
यो 21औं शताब्दी हो। यहाँ कसैले पनि निरङ्कुशता लाद्यो भने त्यसलाई स्वीकार गर्दैन। जहाँ दमन हुन्छ त्यहाँ विद्रोह हुन्छ, जहाँ निषेध हुन्छ त्यहाँ विस्फोटन हुन्छ। यो राजनीतिक चिन्तन हो।
तर बहुदलीय राजतन्त्र त वीरेन्द्र राजाले नै स्थापित गर्नुभएको थियो।
र बस 2047 को संविधान कायम हुनुपर्छ। 2047 को संविधान कायम रहेपछि त्यहाँ धर्म पनि हटाउँछ, राज संस्था पनि हटाउँछ, सङ्घीयता खारिज हुन्छ। त्यो पाल्नै नसक्ने चिज सेतो हात्ती ल्याएर पालेर यहाँ कसले सक्छ? साध्यै छैन। एउटा राजा खेद्नाले गर्दा हजारौँ राजा गाउँ गाउँमा निस्किएका छन्। त्यो सम्भावना नभएको हुनाले हाम्रा माग मात्रै यति हुन्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ। जनताबाट निर्वाचित प्रधानमन्त्री बनाएपछि 5 वर्ष कुनै मुला दलले हल्लाउन सकेन, 5 वर्ष त त्यो प्रधानमन्त्री गयो गयो। अर्को अभिभावकीय संस्थाको रूपमा राज संस्थालाई सम्मानजनक ढङ्गले राखौँ संविधानभित्र, जसको के अरे एउटा छाता जस्तो रहोस्, शीतल छहारी रहोस्। अर्को यो अहिले प्रदेश छ जुन, यो प्रदेशले त थाम्नै नसकिने अवस्था भयो, नेपाललाई टाढै पल्टाइदियो, त्यो प्रदेश खारेज गरौँ, स्थानीय निकायलाई शक्तिशाली बनाइदिउँ। त पासपोर्ट तपाईँ स्थानीय निकायमा दिने अधिकार दिनुहोस् न, नागरिकता स्थानीय निकायमा दिने अधिकार दिनुहोस् न, गाउँका मुद्दाहरू तपाईँको जिल्ला अदालतले हेर्ने मुद्दाहरू, सिडिओले हेर्ने मुद्दाहरू पनि बरु त्यो न्यायिक समिति भनेर एउटा बनाएको छ, त्यसले हेर्न सकोस् न।
तपाईँको अर्थ एक हिसाबले चाहिँ पञ्चायत नै व्यवस्था चाहिँ वापस ल्याउँ भन्ने कुरा।
पञ्चायत होइन नि, पञ्चायतमा राजाको सक्रिय शासन थियो, प्रजातन्त्रमा चाहिँ राजा दिएको खान्छन्, प्रजातन्त्रमा राजा संविधानभित्र बस्छन्, पञ्चायतमा राजा सक्रिय थिए। त्यो सक्रिय राज संस्थाको विषयमा हामीले अहिले बहस गरिराखेका छैनौँ। म त जहीँ पनि यो राजतन्त्र भन्ने विषयमा म सहमत छैन, राज संस्था भन्ने विषयमा म सहमत छु।
नेपाललाई सुरुवातमा जति कुरा पनि दियो राजतन्त्रले दियो।
हो,
अहिले राज संस्थाको कुरा गर्ने भने स्वयं राजा ज्ञानेन्द्र, मैले राजै भने, राजा ज्ञानेन्द्र पनि त राज संस्थाको बारेमा त निपुण हुनुहुन्न नि त, उहाँलाई पनि एक्सपिरियन्स छैन त्यो कुरा।
हृदयेन्द्रलाई पनि राजपाट सम्बन्धी अस्ति सिकाइसकेको छ। त्यो राजपाट दरबारमा के हुन्छ भने तपाईँ एउटा के विचार गर्नुहोस् भने राजा हुन् या नहुन्, तर 10 वर्षदेखि उँभो लागेपछि दरबार कसरी चलाउने, राजा कसरी बन्ने, राज संस्था के हो, कानुन के हो, विधि के हो, जनता के हो, देश के हो, यो विषयमा छुट्टै एउटा कोष हुन्छ त्यो दरबारभित्र। हेर्नुहोस्, होइन त्यो त अब त्यो यस्तो छ, पारसले त आफैले पनि के भनेको छ भने मलाई राजाको सम्मान पनि चाहिँदैन, मलाई युवराजको सम्मान पनि चाहिँदैन, मैले यो दरबारको सेवा सुविधा सबै परित्याग गरेको छु, मलाई चाहिँदैन भन्ने कुरा पारसले आफै भनेको हुनाले पारसको कुरामा सबै क्लियर छौँ, हामी पनि क्लियर छौँ होइन।
तर पारसलाई देख्दा त्यो देखिँदैन।
अब अहिलेको हिसाबमा के छ भने राज संस्था स्थापित भयो भने त्यो स्थापित राज संस्थाले एउटा विधिको शासनलाई अहिले नै कायाप्लट भएर तुरुन्तै नेपाल उर्वर भूमि भइहाल्ने होइन। एउटा विधिको शासन भयो भने यी विदेशीका नागरिकहरू 80 लाख मान्छेहरूलाई त्यो स्वदेशमा फर्किने एउटा वातावरण क्रमशः हुँदै गयो भने ती बेचिएका उद्योग धन्दाहरूलाई फेरि पुनर्जीवित गरेर सञ्चालनमा ल्याउन सकियो भने होइन, त्यो के अरे एउटा महावीर पुन भन्ने मान्छे छन्, त्यस्ता वैज्ञानिकहरू छन् होइन, त्यस्ता मान्छेहरूलाई त्यहाँ ठाउँ दिन सकियो भने आज पढे लेखेको विद्यार्थी, राम्रो विद्यार्थीहरू युरोपियन मुलुक, अस्ट्रेलिया र अमेरिका, क्यानाडा, लन्डन, र सामान्य यसो खेती कमाइ गर्ने र 12 पास गरेको, डिप्लोमासम्म गरेको मान्छेहरू जम्मै खाडी मुलुक। अवस्था त्यस्तो भएको छ क्या देशको।
मानौ राज संस्था पनि ल्याउने भयो, तर धर्मनिरपेक्षताको कुरा गर्दा यो कुराले त देशभित्र एउटा द्वन्द्व सृजना गर्न सक्छ, किनभने अहिले त मुस्लिम पनि छन्, क्रिस्चियन पनि छन्, हिन्दू छन्, बुद्धिस्ट, यो त अहिले त युनिटी इन डिभर्सिटी होइन, यो यसरी चलिरहेछ नेपाल।
हजुर,
अनि यसमा चाहिँ होइन हिन्दू राज्यै बनिनुपर्छ भन्दा त यहाँ त राज्यभित्रै सिभिल वार हुने चान्स हुन्छ।
यस्तो छ, प्रजातन्त्रमा होस् या जुनसुकै तन्त्रमा होस्, शासन सत्ता बहुमतले गर्छ, हो कि होइन? यो त राजनीति भिजन नै हो नि त। बहुमतले शासन सत्ता सञ्चालन गर्छ भने नेपाल यस्तो एउटा मुलुक हो जहाँ वेद व्यासले वेद लेखेको ठाउँ, त्यो नेपालमा 33 कोटी देवताहरूले बसोबास गरेका छन्। तथ्याङ्कले ल्याएको प्रतिवेदन अनुसार हेर्ने हो भने हिन्दू धर्म मान्ने 81%, बुद्ध धर्म मान्ने 9% गर्दा 90% भयो, 3.5% किराँत धर्म मान्ने 93 चान्चुन 94% भयो। त्यस पछाडि 3% मान्छेहरू प्राकृतिक धर्म मान्ने 97% भयो। त्यसमा तपाईँको राउटे कुसुन्डाहरू पर्छन्, त्यो उनीहरूको आफ्नै थिति छ, आफ्नै धर्म छ, आफ्नै परम्परा छ। बाँकी रहेको 3%मा चाहिँ मुस्लिम धर्म छ। अब यो क्रिस्चियन धर्म चाहिँ 0.5% क्रिस्चियन धर्म पनि त्यहाँ रहेको तथ्याङ्क आउँछ। यसमा सरदर ओमकार परिवार, ओम नमो भगवते वासुदेवाय, म हिन्दूको छोरा भएको हुनाले म त्यो भन्छु। किराँत धर्मको गुरु आत्मानन्द लिङ्गदेनले भन्नुभएको छ ओम तागेरा नुमा फुङ भन्नुहुन्छ, र बुद्ध गुरुले भन्नुहुन्छ ओम मामी पेमे हुँ। भनेको तिनवटा कुरा चाहिँ ओमकार परिवार भयो। त्यो ओमकार परिवार सरदर 94% छ भने 0.5%ले शासन गर्ने कि 94%ले शासन गर्ने, प्रश्न यहाँ हो क्या? यो धर्मनिरपेक्षता किन ल्यायो त भन्दा त्यो 0.5%का मान्छेहरूलाई शासन गराउनका निमित्त ती दलालहरूले पैसा खाएर बर्मलुट गरेर झुक्याएर ढाँटेर जनतालाई नसोधिकन धर्मनिरपेक्ष भित्र्याएका हुन्। 0.5%का मान्छेलाई शासन गर्न दिने कि 94% ओमकार परिवारले शासन गर्ने, धर्मनिरपेक्ष र धर्मसापेक्षको कुरामा यो एजेन्डामा जान्छौँ हामी, नम्बर 1। नम्बर 2, नेपाल एउटा यस्तो धार्मिक मुलुक हो, यस्तो देश हो जहाँ 150 करोड, 1 अरब 50 करोड मान्छेहरूले चाहिँ सनातन हिन्दू धर्म मान्छन्। ती मान्छेहरूको आस्थाको केन्द्र कहाँ थियो? नेपाल थियो, एउटा विश्वको एकमात्र हिन्दू राष्ट्र। तिनीहरूका बाबुको के नोक्सानी गरेको थियो त्यो हिन्दू राष्ट्र लिएर आज हिन्दू राष्ट्रको एउटा पहिचानलाई समाप्त गरेर यिनीहरूले 0.5%लाई शासन सत्ता सुम्पिनलाई दुई चारजना यी लट्ठै नेताहरूले आज पैसा खाएर देशको अस्तित्व बेच्ने, पहिचान बेच्ने यो गर्न पाइन्छ र?
आजभन्दा 17 वर्ष अगाडि पनि त हाम्रो हातमा त अर्को एउटा अप्सन पनि थियो नि त, हामी के गरौँ भन्ने। अनि 17 वर्ष किन पर्खिनु पर्यो यही कुरालाई?
अब यसमा यस्तो छ, हेर्नुहोस् के छ भन्नुहुन्छ भने नेपाली जनता निरीह जनता, नेपाली जनता बुजुर्ग जनता, नेपाली जनता के भयो भने नेपाली हुन सकेनन्। नेपाली जनता के हुन सकेनन् भने राष्ट्रियता र राष्ट्र के हो भन्ने कुरा चिन्न सकेनन्। नेपाली जनता के मात्रै भयो भने काङ्ग्रेस भए, एमाले भए, माओवादी भए, राप्रपा भए, तर नेपाली भएन। नेपाली भइदिएको थियो भने आज यो एउटा सनातन हिन्दू राष्ट्रको पहिचान यी चोरहरूले, तस्करहरूले मास्न सक्ने थिएनन्। एमालेको पीएम लिएका छन्। अहिले देख्नुहुन्छ नि तपाईँ शिक्षक आन्दोलन 28 दिन कि कति दिन गरे। त्यो शिक्षकहरूलाई मैले के भनेको छु भने तपाईँले खोजेको व्यवस्था, तपाईँले रोजेको व्यवस्था त यही हो नि। 50 वर्षदेखि लेबी तिर्नुभयो नि तपाईँले पीएम बनेर, आज परिणाम के पाउनुभयो? तपाईँ पनि निस्कनुहोस् अब गणतन्त्रको विरुद्धमा। यो गणतन्त्रले तपाईँलाई पनि त न्याय त दिएन नि।
तर हिजो राजतन्त्र हुँदा यही स्ट्याटस तपाईँले लेख्न सक्नुहुन्थ्यो राजतन्त्रको विरुद्धमा उठौँ भनेर?
म सक्थेँ। एउटा ज्वलन्त उदाहरण म के दिन्छु भने गणेशमान सिंह भनेको नेपाली कङ्ग्रेसको संस्थापक नेता, विश्वेश्वर प्रसाद कोइराला संस्थापक नेता, कृष्णप्रसाद भट्टराई संस्थापक नेता, यस्ता सुवर्ण शमशेर यस्ता संस्थापक नेताहरू हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसमा। नेपाली कङ्ग्रेसका नेताहरूले गणेशमान सिंहले आफ्नो निजी निवासमा घरको धुरीमा एकपट्टि चार तारे झन्डा एकपट्टि राष्ट्रिय झन्डा राखेर बसेका मान्छे। तर राजाले गणेशमान सिंहलाई कहिले पनि पक्रेनन्। विश्वेश्वर प्रसाद कोइरालालाई राजद्रोही मुद्दा लाग्यो नेपालमा, तर राष्ट्रिय मेलमिलापको नीति लिएर विश्वेश्वर प्रसाद कोइराला भारतबाट 2032 सालमा नेपाल फर्के। आज त्यो परिस्थिति कहाँ गयो? आज नेपाली कङ्ग्रेसले त्यो आफ्नो वैचारिक धरातल कहाँ बिर्सियो? बीपी कोइरालाले राजाको गर्दन मुनि मेरो गर्दन माथि हुन्छ भनेको थियो र बीपीले के पनि भनेको थियो भने प्रजातन्त्र रहेन भने देश रहँदैन, राजा रहेन भने प्रजातन्त्र रहँदैन भनेको थियो। आज काङ्ग्रेस कहाँ कुद्दैछ? एमाले जसले आर्जेको देशमा बसेको छ, पृथ्वीनारायण शाहको शालिग भत्काउने अनि मार्क्स, लेनिन, स्टालिन, एङ्गिल्स, माओवादीका फोटा पूजा गरेर देशमा शासन सत्ता गर्ने अनि उनै चोरहरू ठुला कुरा गर्ने, यस्तो पनि हुन्छ। योभन्दा ठुलो अत्याचार के हुन्छ लु भन्नुहोस् त।
केपी शर्मा ओलीले त भन्नुभएको छ म देशको लागि जेल बसेर आएको हुँ, अझ उहाँले त भन्नुहुन्छ म युवा नेता हुँ, के भन्नुहुन्छ?
धर्मप्रसाद ढकाल भन्ने एकजना मान्छे भात खाँदै बसिरहेको बेला पछाडिबाट बन्जाराले टाउका हानेर मारेको र 14 वर्ष जेल बसेको केपी ओली के को राजबन्दी मुद्दा हुन्छ त्यसलाई? ज्यान मारेर 14 वर्ष जेल बसेको मान्छे, अनि म 14 वर्ष जेल बसेँ भनेर भन्दा हुन्छ? ज्यान मारेर त 14 होइन त 20 वर्ष बस्नुपर्ने।
एमाले एउटा ठुलो दल हो, केपी शर्मा ओली त्यहाँको अध्यक्ष हुँदाहुँदै अरू पनि त दलहरू छन्, जस्तै राप्रपा भयो, त्यहाँदेखि कङ्ग्रेस भयो, त्यो पछाडि माओवादी भयो, यिनीहरू मिलेर केपी शर्मा ओलीको त्यो फाइल पल्टाएर चाहिँ किन चाहिँ उसलाई कारबाही हुँदैन त?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? पक्रिने पुलिस एमाले है, मुद्दा हेर्न सरकारी वकिल एमाले, अख्तियारमा एमाले, जिल्ला अदालतमा एमाले, पुनरावेदन अदालतमा एमाले, सर्वोच्च अदालतमा एमाले। अब कहाँबाट कारवाही हुन्छ? आफ्नो पार्टीको कार्यकर्ता भर्ती गरेको छ सबै ठाउँमा। ऊ हेर्नु भएन कोटेश्वरमा, कोटेश्वरको घटना, आफ्नो राष्ट्रिय गान गाउँदाखेरि राष्ट्रवादी मान्छेहरूले छातीमा हात राखेर जहाँ हिँड्दैछ त्यहाँ ठ्याक्कै उभिनुपर्छ, चल्न हलिन पाइँदैन, त्यो आफ्नो अनुशासन हो। तर त्यहाँ त पुलिसहरूले राष्ट्रिय गान गाउँदै गरेका बेला असुर ग्यास फ्याँक्यो, मान्छे मार्यो, गोली चलायो, सारा गर्यो त्यही सरकारकै मान्छेले। पुलिसले 300 भन्दा बढी राउन्ड गोली चल्यो भनेको छ, 800 भन्दा बढी राउन्ड चाहिँ असुर ग्यास हालियो, त्यो पनि तपाईँको डेट एक्सपायर भएको, जनताको स्वास्थ्यमा खेलबाड गर्न पाइन्छ? अनि मुद्दा कसलाई हाल्ने? रविन्द्र मिश्र, धवल शमशेर राणा, दुर्गा परसाई, पशुपति खड्का। अनि
दुर्गा प्रसाई त त्यो मोर्चाको कमान्डरै हुनुहुन्थ्यो नि त।
मोर्चाको कमान्डर हुनुहुन्थ्यो, मोर्चाको कमान्डर हुने बित्तिकै चाहिँ पक्रेर थुनिहाल्नु लोकतन्त्रमा पाइन्छ त्यो? लोकतन्त्रको नाम लिने अनि केपी ओलीको निरङ्कुशतासँग सबैले मानिदिनु पर्ने?
त्यहाँको जुन मोर्चा निकालियो त्यसको भोलिपल्टको दृश्य हेर्नुभयो भने त्यहाँ भएको क्षति जुन पनि भएको छ त्यसको उत्तरदायी चाहिँ को हुन्छ त?
त्यसको सरकार हुन्छ नि, सिधै सरकार नि। कसले तिर्छ त? ऊ सबै घुसपेट गर्ने, उसका पुलिसले गोली हान्ने, उसका पुलिसले अश्रु ग्यास फाल्ने, उसका पुलिसले मान्छे डराउने, उसका पुलिसले मान्छे मार्ने, उसका पुलिसले घर डराउने। अनि त्यो आन्दोलनकारीसँग के थियो लु भन्नुहोस् त? एउटा डन्ठीसम्म छैन बिचरा, छाता पनि बोकेका छैनन्, अनि आन्दोलन गर्न त्यसले आगो लाउँछ? यो अत्याचारीको सीमा नागेको छ, मुलुक तहस नहस भइसकेको अवस्था छ। यसले गर्दा नेपालमा अत्यन्तै ठुलो पीडा भएर यिनै कारणहरूले गर्दा पनि के भयो भने राज संस्थाको लोकप्रियता बढेर गयो।
राजाले चाहिँ दुर्गा प्रसाईलाई अगाडि सारेर, जो जहिले पनि विवादित थिए दुर्गा प्रसाई, चाहे त्यो युएईको सुनको लौरो होस्, चाहे धेरै कुराहरू, जहिले पनि राजाले चाहिँ दुर्गा प्रसाई जस्तो व्यक्तित्वलाई अगाडि सारेर राज संस्था आउँछ र म पुनः राजा बनिन्छु भन्नु कतिको जायज छ?
अब यो चाहिँ यसो राजाले अघि सारेको चाहिँ होइन, प्रसाईजी अघि बढ्नु भएको चाहिँ हो, यसको लागि उहाँलाई शुभकामना छ।
तर राजाले समर्थन त गर्नु भएको छ नि त।
एकछिन म ल्याउँदैछु। राजालाई सडकमा ल्याउन सक्ने दम कसले देखायो त भन्दा दुर्गा प्रसाईले देखायो। गएको फागुन 1 गते एची नगरमा राजालाई परेवा उडाएर, शान्तिको प्रतीक परेवा उडाएर नबोलिकन एउटा राष्ट्रवादी आन्दोलनको प्रारम्भ भयो। मूल कुरा के हो भने दुर्गा प्रसाईजीले जुन हिजो उहाँ माओवादी हुनुहुन्थ्यो, एमाले हुनुहुन्थ्यो, जुनसुकै पार्टीमा भए पनि उहाँले राम्रो काम गर्नुभयो, नराम्रो काम गर्नुभयो, त्यो आफ्ना ठाउँमा छ, उहाँको कुरा हो। तर एक दुईवटा कुराहरू असाध्यै राम्रा र उहाँले बोलेका कुराहरू भुइँ मान्छेका विषयमा बोल्नुभएका कुराहरू होइन, अब यो के अरे लघुवित्तका कुराहरू, ब्याङ्कका ऋणका कुराहरू, मान्छे आत्महत्या गरेर मर्नुपर्ने कुराहरू, मट्टीतेल खन्याएर डढ्नुपर्ने कुराहरू, यो विषयलाई लिएर दुर्गा प्रसाईजीले राम्रो काम गर्नुभयो अहिले पछिल्लो समयमा आएर।
कुनै कुनै बेला उहाँले के गर्नुभयो भने राजालाई विवादमा ल्याउनु भयो र मैले पनि उहाँलाई फोन गरेर पनि भनेको छु, तपाईँले राजालाई विवादमा ल्याइदिने काम चाहिँ नगरिदिनुहोस्। किनभने कमल थापाले पनि राजाको एजेन्डा बोकेको छ, राजेन्द्र लिङ्गदेनजीले पनि बोकेको छ, केशरबहादुर विष्टले पनि बोकेको छ, एउटा प्रबुद्ध मान्छेहरूले बोकेको छ, तर राजालाई विवादमा ल्याउने काम गरेको छैन नि त उहाँहरूले। हुनसक्ला आन्दोलन चर्केको छैन होला, तर राजालाई त विवादमा ल्याउनु भएन नि। राजा दरबारभित्र बसेर राजालाई म राजा हुन्छु भनेर राजाले राजा हुन्छु भनेर खोजेको होइन नि त। जनतालाई राजा चाहियो भनेर हामीले पो खोज्या त राजालाई त। फरक यति हो। एक अर्को कुरा, प्रसाईजीलाई राजाले अब राज संस्था पुनर्स्थापना गर्नका लागि तिमी अगाडि बढ, सबै कुरामा म छु भनेर राजाले भनेको छैन। राजाले त सबै नेपाली जनता उठ्नुहोस्, आवश्यकता पर्यो देशलाई, देश सङ्कटमा फस्यो, यस्तो होला भन्ने मैले सोचेको थिइनँ, मैले यस्तो नहोस् भनेर सबै कुरा त्यागेर गएँ। अब अरू के के त्याग्नुपर्छ देशको लागि, जनताको लागि, त्यो त्याग्न हामी तयार छौँ, तर देश यस्तो नबनोस् भनेर राजाले भनेको। तपाईँ नरराज सुवेदीलाई पनि राजाले संयोजक बनाएको होइन के? त्यहाँ त विद्वान प्रबुद्ध वर्गहरू, एउटा राष्ट्रवादी चिन्तन बोकेका मान्छेहरू, जस्तो अब छ नि हाम्रो सुरेन्द्र केसीजीहरू भए, भीमार्जुन आचार्यहरू जस्ता मान्छे भए, जगमान गुरुङहरू जस्ता मान्छे भए, यी मान्छेहरूले अब लिङ्गदेनजीको पनि भरपर्दो अवस्था देखिएन, कमल थापाको पनि भरपर्दो अवस्था देखिएन, केशरबहादुर विष्टजीको पनि भरपर्दो अवस्था देखिएन। हिजो राष्ट्रिय पञ्चायतको अध्यक्ष पनि भएको मान्छे, एउटा विश्वासिलो मान्छे, अब तपाईँ चाहिँ मन्त्री सन्त्री पनि भएको मान्छे भएको हुनाले यो आन्दोलनको नेतृत्व गरिदिनुहोस् भनेर त्यो जमातले नवराज सुवेदीलाई बनाइदियो। अब त्यसले के गर्यो भने दुर्गा प्रसाईजीलाई नवराज सुवेदीले जनकमान्डर घोषणा गरिदिए। प्रसाईजीले राजाले मलाई बनाइदियो भनेर फ्याट्टै बोलिदिए। हेर्नुहोस्, समस्या त्यहाँनिर हो, तर राजाले बनाएको होइन। त्यो राजाले बनाउने कुरा होइन। राजाले अहिले पनि राप्रपा राजावादी पार्टी 14 सिटको उपस्थितिमा संसदमा छ, तर त्यसलाई पनि राजावादी आन्दोलन ल्याउनलाई त आन्दोलनमा जा भनेर आजसम्म भनेको छैन। राजाले के मात्रै भनेको छ भने देश बचाउन नेपाली जनता उठ्नुहोस्, देश सङ्कटमा पर्यो भनेको छ, राप्रपालाई भनेको छैन।
तर यो 17-18 वर्षसम्म पनि त देश सङ्कटमै थियो नि, अहिले नै आउनुपर्ने।
नेपाली जनताले राणा शासन अन्त्यको लागि लडाइँ गरी अन्त्य भयो, बहुदल आयो, 15 सालमा निर्वाचन नै भयो, नेपाली कङ्ग्रेस 2/3 बहुमतको सरकारमा आयो। 17 सालमा त्यो त्यति बेला नै देश बिगार्ने अवस्था पुगेको हुनाले राजा महेन्द्रले तुरुन्तै पञ्चायत लागू गरे। यदि पञ्चायत लागू गरेको थिएन भने त्यति बेला विदेशी हस्तक्षेप पसिसकेको थियो, सबै क्याबिनेटमा भारतीय राजदूत बस्नु पाउँथ्यो त्यति बेला है। यो कुरा राजा महेन्द्रले सबै हटाइदिए। त्यस पछाडि गएर 36 सालमा जनमत सङ्ग्रह भयो, पञ्चायतले जित्यो। 46 सालमा गएर फेरि बहुदलको लागि आवाज उठ्यो, बुलन्द आवाज उठ्दाखेरि राजा महेन्द्र अत्यन्तै प्रजातन्त्र प्रेमी नेता राजा है, र राजाले के गरे भने प्रजातन्त्र बहुदलीय व्यवस्था घोषणा गरिदिए। घोषणा गरिदिएपछि फेरि त्यो बहुदलीय व्यवस्था चल्दै थियो। 52 सालदेखि त्यसको विरुद्धमा हतियार उठ्यो, 17,000 मान्छे मर्यो, नेपाल तहस नहस भयो, 3 लाख मान्छेहरू विस्थापित भए, कति मान्छेहरू सर्वसहरण भए है, कति मान्छेले पीडा भोगे, कति मान्छे दुखी भए, कति मान्छेले पीडा पाउनु पर्यो, कति मरे, कति अपाङ्ग छन्, यो सबै भयो।
यो सबै हुँदा दुःख त जनताले नै पाइरहेको छ नि, चाहे 62 होस् चाहे 17 होस्, जति बेला पनि खुन।
बस हो हो हो, म त्यहीँ आउँदैछु, म त्यहीँ आउँदैछु। अब 62-63 को आन्दोलन फेरि जनता निस्किए। योसम्म जनताले के सोच्नु पर्यो भने अब चाहिँ हामीले त्यहाँसम्मको आन्दोलन चाहिँ देश बिगार्नलाई र तहस नहस बनाउनलाई यी चोरहरूलाई हामीले साथ दिएछौँ। अब एकपल्ट देशको राष्ट्रियता जोगाउन, धर्म संस्कृति जोगाउन, परम्परा जोगाउन, आफ्नो इतिहास जोगाउन, पहिचान जोगाउन र विदेशीका हाम्रा सन्तानहरूलाई, हाम्रा छोराछोरीहरूलाई, बाबु मर्दा क्रिया गर्न पाएका छैनन् छोराले, यहाँ सिद्धिमिति कुरा छ नेपालको अवस्था, ती छोराछोरीहरूलाई स्वदेशमा रोजगारी दिलाउनको निमित्त र त्यो देशलाई एउटा समृद्धशाली देश बनाउनको निमित्त एकपल्ट राष्ट्रवाद जिन्दाबाद भनेर आन्दोलनमा जानुपर्ने अब नेपाली जनताको अन्तिम पल्टको विकल्प छ। यदि अब नेपाली जनता राष्ट्रवाद जिन्दाबाद भनेर सडकमा आएनन् भने नेपाल भन्ने देश रहँदैन। देशद्रोहीहरूले के गरेर शासन थाम्छन् त भन्नुहुन्छ भने जसले जनता मारेर ल्याएको शासन छ उसलाई जनताप्रतिको माया हुँदैन, उसले फेरि मार्छ, हिजो अस्ति नै मारिहाल्यो, उनीहरू त मारेर आएका हुन् नि त। त्यसो हुँदाखेरि अब जनताले शान्तिपूर्ण ढङ्गबाट राष्ट्रवादको आन्दोलनमा जानुपर्छ। अब एउटा खुसीको कुरा मैले यहीँनिर के जोडेँ भने अन्तिम पटक नेपाली जनताले अब आन्दोलनमा आउनुपर्छ राष्ट्र जोगाउन, जसको लागि आज भर्खरै 2 दिन अगाडि मात्रै राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट, दुर्गा प्रसाई लगायतको एउटा राष्ट्रवादी छरिएर रहेको राष्ट्रवादी शक्ति जुन थियो, त्यो राष्ट्रवादी शक्ति एउटा सङ्गठनमा, एउटा मोर्चामा आबद्ध भइसकेको छ। र मैले बारम्बार राजालाई दर्शन भेटमा पनि मैले के भनेको छु भने सरकार छरिएर रहेको राष्ट्रवादी शक्तिलाई एक ठाउँ ल्याउनुपर्छ, नभए मुलुक सङ्कटमा पर्छ भनेर मैले राजालाई भनेको छु। मैले कमल थापा मेरो नेता, उहाँलाई पनि यो सबै शक्ति एक ठाउँ हुनुपर्छ। केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाईलाई त उसको घरमा गएर हेर बाबु, हेर दुर्गा प्रसाईजी, तपाईँले राम्रो कुरा ल्याउनु भएको छ, तपाईँ खुट्टा दरा टेक्नुहोस्, साथ रहन्छ जनताको, तर तपाईँको एक्लै पार लाग्दैन। भोलि एउटा व्यक्तिलाई सिद्ध्याइदियो भने त सिद्ध्याइदियो, एउटा पार्टीलाई सिद्ध्याउन त सक्दैन यहाँको दलहरूले। त्यसो हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टी आज शक्तिशाली पार्टी बनाउनुपर्छ। त्यसैबाट सबै कुरा सम्भावना छ, हुनसक्छ। आन्दोलनको नेतृत्व, आन्दोलनको संयोजक एबिसी जो पनि हुनसक्छ, तर नेतृत्व राप्रपाले लिनुपर्छ भन्ने।
राप्रपा अलिकति कमजोर भएर राजाको यसो हातमा पक्रेर अगाडि आउन खोजेको त होइन?
म त निष्पक्ष मान्छे, मैले अहिले राजनीति छोडेको 1-2 वर्ष भयो, तर मेरो चिन्तन छोडेको छैन, मेरो विचार छोडेको छैन, मेरो निष्ठा छोडेको छैन, म सक्रिय राजनीतिमा छैन। अहिलेको हकमा के हो भने राजाको पक्षमा जनमत नेपालमा 85% भन्दा बढी छ राजाको पक्षमा, तर राप्रपाको पक्षमा 10% पनि नहोला, राजावादी पार्टीको पक्षमा 10% पनि नहोला।
त्यो त क्लियर भयो। राजाको हात पक्रिएपछि राप्रपा पुनः बलियो हुने भयो।
तर राजा म ल्याउँदैछु, म त्यहीँ आउँदैछु। अब राजाको पक्षमा जनमत कति छ त भन्दा 80% छ। त्यो जनमत कहाँ कहाँ छ त भन्दा दुर्गा प्रसाईसँग छ, त्यही राजा चाहियो। केशरबहादुर विष्टसँग छ, त्यही राजा चाहियो। पशुपति खड्का भन्ने एकजना भाइ हुनुहुन्छ युवा साई शक्ति, त्यो त्यहाँ पनि त्यही राजा चाहियो। विश्व हिन्दू महासङ्घ त्यहीँ राजा चाहियो। शिवसेना नेपाल त्यहीँ राजा चाहियो। राप्रपा नेपाल त्यहीँ राजा चाहियो। नेपालका लागि नेपाली पार्टी त्यहीँ राजा चाहियो। यो झुन्ड झुन्ड भएकाले के छ भने राप्रपाको प्रतिशत थोर भयो, राजाको प्रतिशत धेर भयो। तर यो सबै शक्ति एक ठाउँ आइसकेपछि के हुन्छ? अब सङ्गठन बलियो हुन्छ। अब सङ्गठन बलियो भएपछि के गर्नु पर्यो भने राजाले उर्दी जारी गर्नुपर्छ। यो राष्ट्रवादी शक्ति एक ठाउँ आएपछि राजाले फेरि हिजो अस्ति जस्तो उर्दी जारी गर्नुपर्छ। जनता अब निस्क सडकमा देश बचाउन मात्रै भनेर राजाले भन्ने बित्तिकै यी राष्ट्रवादी शक्ति एक ठाउँ हुने र ती जनतालाई राजाले उर्दी जारी गर्ने बित्तिकै तपाईँको त्यो सबै मान्छे सडकमा आउँछ। अनि यिनीहरूले थाम्छन् भनेको कहाँ थाम्छन्?
राप्रपा आफै पनि भोलि राजा आउँदै गर्दा राजाकै समर्थनमा बस्छ भन्ने के ग्यारेन्टी? राजालाई धोका हुँदैन भन्ने के ग्यारेन्टी? किनभने राप्रपाका नेताहरूले पनि त हिजो माओवादीको एमालेको भोट लिएर त मन्त्री भएका छन्।
ओहो, एकदम ठिक ठाउँमा सोध्नुभयो तपाईँले। केपी ओलीले राप्रपाको 11,000 भोट पाएर चुनाव जितेर आज राप्रपाका मान्छेलाई मार्न, डन्ठा हान्न, मुद्दा लाउने मौका पाएको छ दमकमा है। त्रुटि त्यहीँनिरबाट भएको हो। त्यसैले मैले राजनीति छोडेको कारण पनि त्यो हो। मेरो नेता, मैले सम्मान गरेको नेता कमल थापाले सूर्य चिन्ह लिएर चुनाव लडिदिने, मैले सम्मान गरेको मेरो नेता राजेन्द्र लिङ्गदेनले केपी ओलीसँग घाँटी जोड्ने र उसलाई र उसलाई मात्रै चुनाव जिताउनु पर्ने, देशभरि अरू हारुन् कि जितुन् मतलब नगर्नुपर्ने, यस्तो स्वार्थ र अवसरवादी राजनीतिबाट कार्यकर्ताहरू कति दिन पिसिने भनेर मैले चट्टै छोडेँ है।
ल हजुरले छोड्नुभयो, अब जनताले किन विश्वास गर्ने त?
अब अर्को, अब एकछिन म ल्याउँदैछु त्यहाँ। तर के छ भने जनताले चाहेको र खोजेको को त भन्दा राज संस्था है। त्यो राज संस्था ल्याउनलाई एउटा शक्ति त चाहियो। त्यो शक्ति को त भन्दा ओलीसँगै मिले नि, प्रचण्डसँगै मिले नि, त्यही राप्रपा हो नि त, त्यही केशरबहादुर विष्टको के अरे राष्ट्रिय शक्ति पार्टी हो नि त, त्यही कमल थापाको राप्रपा नेपाल हो नि त, त्यही शिवसेना हो नि त। त्यसो हुँदाखेरि के गर्नु पर्यो त भने सबै छरिएर रहेको, कहिलेकाहीँ गल्ती हुन्छ नि, काम गर्दै जाँदा गल्ती हुन्छ, कमजोरी हुन्छ। मैले फुर्काएको होइन, नेपालमा कमल थापा जतिको नेता जन्मेकै छैनन्, तर उहाँको थोरै कमजोरीले गर्दा आज के भयो, जनताबाट विश्वास गुम्यो। त्यसको सजाय कति पाउनु थियो त्योभन्दा धेरै पाइसक्नुभयो उहाँले। कति पाउनुभयो पाउनुभयो। आफ्नो कार्यकर्ताले चुनाव हराइदियो मकवानपुरमा, हेर्नुहोस् दीपक सिंह दाईले चुनाव जित्यो, कमल थापा हार्नुभयो। तपाईँको किन सूर्य चिन्ह लिएर चुनाव लडेकाले हार्नुभयो? त हलै लिएर चुनाव लड्या भए कमल थापाले कति भोट ल्याएर जित्नुहुन्थ्यो होला, तपाईँ विचार गर्नुहोस् त। त्यसो हुँदाखेरि के हुन्छ भने कहिलेकाहीँ पश्चाताप हुँदा हुँदै पनि गल्ती गरेपछि त्यसले एउटा पाठ पनि सिकाउँछ। अहिले नेताहरूलाई पाठ सिकाएको छ।
अहिलेको समयमा जल्दो बल्दो नेता भनौँ या एउटा सेलिब्रिटी भनौँ, जे पनि भनौँ, रवि लामिछाने होइन, तपाईँले चाहिँ बालेन शाह, हर्क साम्पाङ, राप्रपाको हात पक्रिने राजाले या राजाको हात राप्रपाले पक्रिनुभन्दा यदि यी नेताहरूको चाहिँ साथ राजाले पाउनु र यिनीहरूलाई अगाडि बढाउनु भने राप्रपाको भन्नुहोस् या त राज संस्थाकै भोट कहाँ पुग्छ होला?
हजुर,
त्यो बाटोमा जाने वेमा चाहिँ राजा किन चुक्नु भएको कि गर्न नचाहनु भएको कि राज संस्थै फर्काउनको लागि पनि त यो कुराले सहयोग गर्थ्यो होला।
हाम्रो पनि जिज्ञासा यही हो। रवि लामिछानेजीलाई अमेरिका छोडेर नेपाल जानुभयो, देशको सेवा गर्छु भन्नुभयो, मुलुकमै बस्छु भन्नुभयो, आफ्नै राष्ट्रको माया गर्छु भन्नुभयो, तर उहाँलाई अब मार्नु सिवाय अरू केही पनि छैन, सबै त्यति गरिसके है। कहिल्यै शान्ति दिएनन् रवि लामिछानेलाई। दुई दुईचोटि चुनाव जितेको एउटा मान्य 50,000 भोटले जितेको, थोरै होइन, 5,000 होइन, 10,000 होइन, 50,000 भोट बढी ल्याएर चुनाव जितेको मान्छेलाई आज जेलमा कुहाएर राखेका छन् ती अपराधीहरूले। होला उसले गल्ती गर्यो गरेन त्यो आफ्नो ठाउँमा होला, प्रतिवेदनले जे भन्यो त्यो छ होला, तर जनताले प्रत्यक्ष देख्ने कुरा के छ भने रवि लामिछानेले त्यो सहकारीबाट आफूले चेक काटेर पैसा लिएको देखिँदैन। के देखिन्छ? ग्यालेक्सीमा आएको पैसा रवि लामिछानेले खर्च गरेको देखिन्छ। त कम्पनीमा पैसा कहाँ कहाँबाट आयो, ब्याङ्कमा कहाँ कहाँबाट आयो, त त्यो सबै कुरा खोज्ने कुरा हुँदैन नि त। त्यहाँ आएपछि म्यानेजरले कसलाई कति लगानी गर्ने, कसलाई कति लगानी गर्ने कुरा पो हुन्छ त, होइन? त कसलाई कसलाई कति कति पैसा दियो त्यो आफ्नो ठाउँमा छ, तर प्रत्यक्ष रवि लामिछानेले सहकारीबाट लिएको पैसा देखिँदैन भनेर प्रतिवेदनले बनायो, बतायो। उता अहिले प्रतिवेदनबाट आएका मान्छेहरू जीबी राईहरू चाहिँ भाग्रे भाग छन्, कहाँ लुकाएका छन् यिनै चोरहरूले। रवि लामिछानेलाई लगेर कुहाएका छन्, थुनेका थुनै छन्। ए बाबा, ए राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, तपाईँहरू पनि बुझ्नुहोस् न, तपाईँहरूलाई गणतन्त्रले यति पेलिराखेको छ, तपाईँहरू अझै के गणतन्त्र खोज्दै हुनुहुन्छ? गणतन्त्रले देश टाट पल्टाइदिएको छ, तपाईँ के गणतन्त्र खोज्दै राजनीति गर्नुहुन्छ? गणतन्त्रले धर्म बेचिदिएको छ, तपाईँ के धर्म खोजेर गणतन्त्र रोज्दै हुनुहुन्छ? गणतन्त्रले यो राष्ट्रको पहिचान मेटाइदिएको छ, के गणतन्त्र रोज्दै हुनुहुन्छ? तपाईँ फर्कनुहोस्, राज संस्थाको पक्षमा फर्कनुहोस्। एउटा मात्रै तपाईँलाई दृष्टान्त दिउँ, बालेन शाह विश्वभरि हाई हाई भएको मान्छेले एउटा चिठीले राजालाई चिठी लेखे नि, त्यसले उनको लोकप्रियता कहाँ पुग्यो आज थाहा छ?
तर त्यो चिठी त हिजो राप्रपालाई पनि लेखिएको थियो, एमालेलाई पनि लेखिएको थियो।
लेखे पैसा तिर्यो, राप्रपाले गएर 1 लाख तिर्यो, एमाले तिरेको छैन। राजालाई चिठी लेख्ने अधिकार किन? को हो बालेन शाह राजालाई चिठी लेख्ने? बालेनले राजा ज्ञानेन्द्रलाई चिठी लेख्ने फोहोर सफा गर्नका लागि? राजाको के दोष छ? राजाले के गरेका छन् त्यहाँ? राजाको नाम कसैले भजायो भन्दैमा जे पाए त्यही गर्न पाइन्छ?
कसैले आएर एउटा र्याली निकाल्छ, केही गर्छ, त्यहाँ फोहोर मैला भए पछाडि त्यसको सुधारको लागि त्यो फोहोर मैला टिप्नु पनि एउटा उनीहरूकै धर्म हुन्छ, धर्मको आधारले पनि।
हो, त्यो काम चाहिँ नवराज सुवेदी र दुर्गा प्रसाईलाई गर्नु नि त।
तर त्यहाँ फोहोर गरिदिने,
नवराज सुवेदी र दुर्गा प्रसाईले आयोजना गरेको कार्यक्रम हो नि त त्यो त।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो जसरी दुर्गा प्रसाईले गएर चाहिँ मलाई राजाले नियुक्त गरेको कमान्डर हो म भने पछाडि त सुप्रिम पावर त राजा भयो भनेपछि चिठी त राजालाई लेख्नु पर्यो।
त्यो त्यो यसो यसो त्यो उनले मात्रै भन्यो, उनले मात्रै भन्यो, त्यो कुरा साबित हो होइन?
तर हजारौँ मान्छेले ताली त बजाए।
होइन, बजाएनन्। त्यो कुरा असत्य हो भन्ने कुरा सबैलाई थाहा छ। दुर्गा प्रसाईले त्यो झुट बोल्यो भन्ने कुरा थाहा छ। दुर्गा प्रसाईलाई कमान्डर, जनकमान्डर बनाएको भनेको नवराज सुवेदीले हो। नवराज सुवेदीले जनकमान्डर बनाएको, त्यो कुरा उसले राजाले बनाएको भनेर मख पर्यो। अब त्यो छिटो बोल्ने मान्छे प्याटै बोलिदियो है। अब यो बोलेका भरमा उसले त्यस्तो बोल्यो भन्ने कुरामा त्यत्तिका भरमा एउटा काठमाडौँ महानगरपालिकाको मेयर जस्तो मान्छे देश विदेशबाट विश्वबाट एउटा टार्गेटको रूपमा हेरेको, भावी प्रधानमन्त्रीको रूपमा हेरेको एउटा व्यक्तित्वले राजालाई चिठी लेख्दा म कहाँ पुग्छु भन्ने कुरा अलिकति बुझ्नु पर्दैन?
अहिले जे भइरहेको छ बालेन्द्र शाहलाई त्यो चाहिँ राजालाई चिठी लेखेकै।
अहिले उनको जुन राजनीति एउटा के अरे खस्किएर गयो नि, खस्किएपछि सुनिता डङ्गोल के भइन्, उनको विकल्पमा निस्किसकिन्। किन त भने त्यो हिम्मत उनले गर्न सकेको थिएनन् क्या। हिजो राजालाई चिठी लेखेको थिएन भने बालेन शाहको विकल्पमा सुनिता डङ्गोल आज पनि निस्किन सक्ने थिएनन्। एमाले चर पायो, देशभरिबाट बालेनको के अरे विपक्षमा मतहरू जाहेर भए, सामाजिक सञ्जालमा भए, यसरी अन्तर्वार्तामा भए, सारा ठाउँमा भए। त्यसले गर्दा के भयो भने बालेनको हैसियत जुन थियो त्यो हैसियत कमजोर हुने बित्तिकै सुनिता डङ्गोलले फाइदा लुट्न खोजिन्, तर उनको नि फाइदा त नहोला।
बालेन्द्र शाह चाहिँ महानगरको मेयर हुँदै गर्दा उहाँले त आफ्नो जिम्मेवारी वहन मात्रै गर्नुभएको चिठी लेखेर।
बालेनलाई चिठी लेख्न लगाउने षड्यन्त्र हुन सक्छ, किनभने बालेन त एक्लै थियो, लडाइँ गरिराखेको थियो नि यहाँका गणतन्त्रवादीका नेताहरूसँग, त्यसमा विशेष गरेर एमालेसँग। एमाले फोकस गरेर तिमी चिठी लेखिदेऊ न ज्ञानेन्द्रलाई भनेर सिकाएको हुनसक्छ। बालेन जतिको मान्छेले त्यो सिकाएको कुरा नगर्नु पर्थ्यो, त्यहाँ भुल गरे बालेनजीले। बालेनजीको म अत्यन्त एउटा शुभचिन्तक मान्छे, म उहाँलाई सम्मान गर्थेँ। मेरो त गाउँले छिमेकी, उहाँको ससुरा मेरो साथी है, जमक सुवेदी भन्ने मेरो साथी, उहाँको अत्यन्त साथी, मेरो ज्वाइँ पनि हो। उहाँलाई म अत्यन्तै लोकप्रियताको रूपमा पनि, व्यक्तिगत रूपमा पनि, तर उहाँप्रति जुन सम्मान र आदर थियो, राजालाई चिठी लेखेको दिनदेखि मेरो पनि हृदय कुँडियो। म जस्ता मान्छेको लाखौँ मान्छेको कुँडियो क्या।
फेरि राज संस्थातिर एकैछिनको लागि जाउँ। हिजो राजाले हारेरै छोड्नु भएको हो नि त गद्दी। यत्रो जनमत उठ्दै गर्दा राजाप्रति चाहिँ विश्वासको मत बढ्दै जाँदा भोलि गएर फेरि राजाले हार्दैनन् भन्ने पनि त ग्यारेन्टी भएन नि त।
यस्तो छ, राजाहरूले हारेका होइनन्, राजाले जनताको मागलाई सम्बोधन गरेका। राजा त कस्तो चिज हो भन्नुहुन्छ भने, सरकार आम नेपालीको चाहना हेर्ने हो भने मौसुम नेपालको राज संस्थाको पक्षमा 90% जनता चाहिँ समर्थनमा छन् सरकार भनेर राजालाई बिन्ती जाहेर गर्नुहोस् तपाईँ गएर। राजाले त्यति बेला के जवाब दिइबक्सन्छ भने 10% चाहिँ 10% त विमति राख्छन् सरकार। त्यसो भए त्यो विमतिलाई पनि त सम्बोधन गर्नु पर्यो नि, फरक विचार राख्न पाइँदैन र त्यो फरक विचार राख्नेलाई पनि हाम्रोमा ल्याउनु पर्यो नि। राजा त्यस्तो चिज हो जसले हिजो अस्ति मात्रै एउटा कार्यक्रममा मोबाइल कसले चोरिदियो कसले लगिदियो, एउटी पत्रकारले ज्ञानेन्द्र राजा मुर्दाबाद भने, भित्र गएर राजाले त्यो मान्छेलाई बोलाऊ भनेर भित्र बोलाएपछि केमा चित्त दुखाउनु भयो तपाईँले, मुर्दाबाद आफूलाई मुर्दाबाद भनिराखेको छ, केमा चित्त दुखाउनु भयो तपाईँले भनेर त्यो महिलालाई सोधेपछि त्यो पत्रकार महिलाले राजा त राजै रहेछ भनेर बाहिर निस्केर भन्यो उसले। त्यसो भएपछि राजासँग त्यो एउटा यस्तो शक्ति छ, यस्तो चिज हो। तपाईँ हेर्नुहोस् न, शिवजीलाई पूजा गर्दा, विष्णु भगवान्लाई पूजा गर्दा, जसलाई पूजा गर्दा चन्दन अक्षता फुल जे चढाए पनि, नैवेद्य चढाए पनि, भेटी चढाए पनि, जे चढाए पनि भगवान्ले त केही पनि भन्दैनन्, यहाँ पैसा थोर भयो पनि भन्दैनन्, यो अक्षता अलिक रातो बनाएनछस् पनि भन्दैनन्। त्यो सबै भगवान्ले सहर्ष रूपमा स्वीकार गर्नुहुन्छ। राजा त्यस्तो चिज हो। प्रचण्डलाई पनि राजाले स्वीकार गर्नुहुन्छ, जसले 17,000 मान्छे मारेर आज देशको शासन चलाएको छ, त्यसलाई पनि राजाले तिम्रो पनि राजा मै हुँ भन्ने हो। राजा भनेको त्यस्तो चिज।
गणतन्त्रकै लागि चाहिँ विध्वंस एउटा युद्ध गरेर आउनुभएको पुष्पकमल दाहाल प्रचण्डजी, उहाँको के होला त?
उहाँले किन युद्ध लड्नुभयो, किन 17,000 मार्नुभयो, आज किन जनतालाई विश्वास दिलाउन सक्नु भएन? यो त राजाले आइदेऊ जनता मेरो पक्षमा आइदेऊ भनेर बोलाएको होइन नि त। यही गणतन्त्रका नेताहरूले जनताप्रति जिम्मेवारी वहन गर्न नसकेको कारणले, दिनुपर्ने बोलेका कुराहरू नदिएको कारणले, जनताले न्याय नपाएको कारणले, मेरा छोराछोरी चार भाइ छोरा चारै भाइ मैले विदेश पठाएर के अरे खाडी मुलुकमा गएर तातागाममा काम गर्नु परेका कारणले, देशको ऋण मेरो नाति सानो जन्मिँदै गरेको नातिले 1 लाख बोक्नुपर्ने कारणले र उनीहरूले ठुल्ठुला महल बनाउनु पर्ने कारणले, उनीहरूको अरबौं अरब पैसा विदेशका ब्याङ्कहरूमा रहेको कारणले जनताले उनीहरूको विकल्पमा खोजे। कसलाई खोजे त भन्दा राजा खोजे। त त्यो राम्रो थिति बसालेर लगेका थिए भने म पनि आज गणतन्त्रकै पक्षमा वकालत गर्थेँ होला नि त। म राजाको पक्षमा वकालत गरेर आएको पञ्चायतकालदेखिको मान्छे, म आज गणतन्त्रले राम्रो दिएको थियो, नेपालमै स्वदेशमै हामी एउटा पान दोकान गरेर पनि खान पाउने अवस्था रहेन त्यहाँ। त्यस्तो अवस्था भएको थियो भने राजा कसैले खोज्थ्यो? खोज्ने थिएन। के खोज्थ्यो? Prachandaji hi hi, KP Oli hi hi, Deuba hi hi भन्थ्यो आज जनताले। किन त भन्दा उनीहरूको कारणले, यी तस्कर, म त तस्करका नाइकेहरू भन्छु, तस्करका नाइकेहरूको कारणले 200 क्विन्टलभन्दा बढी सुन त नेपालको के अरे त्रिभुवन विमानस्थलबाट भित्रिएको छ भन्ने कुरा सारा मिडियाहरूले आउँछ। धादिङमा सुन पक्रिन्छ, काठमाडौँ पुग्दा पित्तल हुन्छ। अब 33 क्विन्टल सुन पक्रिन्छ, जम्मा 33 किलोको छानबिन हुन्छ। अनि यिनीहरूका पछि लागिरहने जनता, अनि यिनीहरूका दास हुन् नेपाली जनता। उठ जनता, एकपल्ट उठ, अब राष्ट्र बचाउन उठ, राष्ट्रवाद बचाउन उठ, तिम्रो धर्म संस्कृति बचाउन उठ, तिम्रो परम्परा बचाउन उठ, तिम्रा बाबु बाजेको विरासत बचाउनको लागि उठ।
ज्ञानेन्द्र वीरविक्रम शाह राजा आउनुभयो, भोलिको भावी नेतृत्व चाहिँ कसले गर्ने र यसको स्थायित्व चाहिँ कसरी हुन्छ? यसको पनि त कुनै ग्यारेन्टी त छैन।
अब चाहिँ एउटा कुरा चाहिँ म प्रष्टसँग के विश्वास दिलाउँछु भने नेपाली जनताले धेरै अन्डर खाएका छन्।
अब आएको राज संस्था भनेको नेपालमा 200 वर्ष कसैले हल्लाउन चलाउन सक्दैन। 200 वर्ष, 200 वर्ष, 500 वर्षसम्म राज संस्था रहिरहन सक्छ। किनभने राजा फ्याँक्दा कस्तो हुँदो रहेछ आज जनताले चेतेका छन् नि है। राजा फ्याँक्न चाहे फ्याँके, अब राजा फर्केर आएपछि भनेको राजाको महत्त्व बल्ल मात्रै बुझ्दैछन् जनताले। त्यसो हुँदा राज संस्थाको दीर्घकालीन अवस्थाको लागि प्रश्नै नगरौँ, अब यो दीर्घकालीन रहन्छ नम्बर 1। अर्को तपाईँको प्रश्न खुलेरै भनिदिन्छु, नेपाली जनताका अगाडि भनिदिन्छु, विश्व जगतका लागि भनिदिन्छु, त्यस पछाडिको राज संस्थाको नेतृत्व राजाका नाति हृदयेन्द्र विक्रम शाहले नेतृत्व सम्हालिबक्सनेछ।
हृदय,
अब पारस सरकारले आफूले म राजकाजको भोगचलन गर्दिनँ भनेको हुनाले पारस सरकारको सुपुत्र हृदयेन्द्र वीरविक्रम सरकारलाई चाहिँ राजा ज्ञानेन्द्र पछाडिको राजगद्दी उत्तराधिकारी पक्कै नेपाली जनताले सम्मान गर्नेछन् भन्ने मैले विश्वास लिएको छु।
धन्यवाद कार्यक्रममा आउनुभयो।
धन्यवाद, मलाई पनि आफ्ना कुरा राख्ने मौका दिनुभयो, यो अवसर दिनुभएकोमा तपाईँहरू पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद छ।